जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले दुष्ट आत्माको योजना नामक वचन लिएर आएको छु। दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 11 पदबाट आजको वचनको थालनी गर्न म गइरहेको छु। र धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसको युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा हामीले भर्खरै पढ्यौँ कि दुष्ट आत्माको योजना चाहिँ तपाईलाई फसाउने छ र यसले कसरी फसाउँछ भन्ने कुराहरू सम्बन्धी चाहिँ हामी उत्पत्तिको पुस्तकबाट सुरुको मानिस आदम र हवाको विषयमा अध्ययन गर्यौँ भने त्यसको युक्तिलाई हामी थाहा गर्न सक्नेछौँ। र उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदमा परमप्रभु परमेश्वरले आदमलाई उहाँका सारा सृष्टिहरूलाई बसमा लिनु, अधिकार गर्नु भनेर चाहिँ त्यो प्रकारको अधिकार दिनुभयो। र उत्पत्तिको पुस्तक 2 अध्यायमा आदमलाई एउटा सुन्दर बगैँचा अदनमा लगेर उहाँले भन्नुभयो कि यो बगैँचाको बीचमा चाहिँ एउटा असल र खराबको ज्ञान दिने रुख छ, त्यो रुखको फल तैँले नखानु भनेर चाहिँ यसरी परमप्रभु परमेश्वरले भन्नुभयो। र यो चाहिँ फल खान निषेध मात्रै गरिएको अवस्था थिएन। परमप्रभु परमेश्वरले आदम तिमी मेरो अधिकार मुनि छौ है भनेर चाहिँ त्यो पनि देखाउनु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि परमप्रभु परमेश्वरले आदमको जोडा हवालाई सृष्टि गरेर आदमलाई दिइदिनु भयो। र हवाको मासतिर आदम हुनुहुन्थ्यो शिर, त्यसपछि परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। हवाको माथि दुईटा अधिकारहरू थिए भने आदमको माथि चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। तर 3 अध्यायतिर गएर हामीले अध्ययन गर्यौँ भने हवाले त्यो रुखको फल आफ्नै स्वेच्छाले टिपेर तिनले खाइन् र परमप्रभु परमेश्वरको आज्ञा पनि उल्लङ्घन गरिन् र आफ्नो श्रीमानको आज्ञालाई पनि तिनले उल्लङ्घन गरिन् र त्यो फल आदमलाई पनि दिइन्, आदमले पनि खानुभयो र आदमले पनि परमप्रभु परमेश्वरको अधिकारलाई उल्लङ्घन गरे। र यस प्रकारले दुष्ट आत्माले आदम र हवालाई उसको योजनाभित्र फसायो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि यसले परमप्रभु परमेश्वरबाट आदम र हवालाई छुटायो र त्यसपछि आदम र हवाको जीवनमा सङ्कष्ट सुरु भयो। अदनको बगैँचाबाट उनीहरू बाहिर निक्लिए र उनीहरूमा अनिकाल सुरु भयो। त्यति मात्रै नभएर उनीहरूको परिवारमा हत्या सुरु भयो लगायत विभिन्न विभिन्न प्रकारको सङ्कष्ट सुरु भयो। र दुष्ट आत्माको योजना चाहिँ आदम र हवा यानि हाम्रो सुरुको जिजुबुवा र जिजुमुवा आदम र हवामा दुष्ट आत्माले यो प्रकारले उसको योजना पुरा गरेको थियो। र जब आदम र हवाले त्यो फल खाए, पवित्र बाइबल धर्मशास्त्रले यो बताएको छ कि उनीहरूमा असल र खराबको ज्ञान पस्यो। परमप्रभु परमेश्वरमा मात्र त्यो ज्ञान थियो पहिला असल र खराबको, र मानिसहरूमा त्यो ज्ञान थिएन र त्यो ज्ञान मानिसहरूमा होस् भन्ने परमप्रभु परमेश्वर चाहनुहुन्थेन। अब यसलाई सजिलो गरी बुझ्नको लागि सम्झिनुहोस्, तपाईँको 1 वर्ष यानि 2 वर्षको छोरा या छोरी छ र त्यो छोरा छोरीले चाहिँ गालामा हात लगाएर सुर्ता गरिबसेको तपाईँले देख्नुभयो र छोरा छोरी के भयो भनेर चाहिँ सोध्नु हुँदाखेरि भोलि बा घाम लाग्ला कि नलाग्ला मम्मी ड्याडी, भोलि बा हावा चल्ला कि नचल्ला, भरे बेलुका खाना पाइएला कि नपाइएला, लाउन पाइएला कि नपाइएला भनेर मलाई सुर्ता लाग्यो भनेर चाहिँ तपाईँको छोरा या छोरी जो 1 वर्ष या 2 वर्षको बच्चाले त्यसो भनिएको खण्डमा तपाईँ खुसी हुन सक्नुहुने छैन, किनकि त्यो बालक या बालिकामा त्यो प्रकारको ज्ञान आओस् भन्ने तपाईँ चाहनुहुन्न, किनकि सबै पुर्याउने त तपाईँ हुनुहुन्छ। र सृष्टिकर्ता परमेश्वरको इच्छामा पनि आदम र हवा यानि मानिस त सृष्टि मात्रै हुन्, उनीहरूले यी सबै कुराहरू तालनहार पालनहार यी सबै कुराहरू उनीहरूले गर्न पर्दैन, पुर्याउनु त परमेश्वरले पर्दछ। त्यसले गर्दाखेरि उनीहरूमा असल र खराबको ज्ञान होस् भन्ने उहाँ चाहनुहुन्थेन। तर आदम र हवाले यहाँ आफूमाथि राखेको अधिकारलाई नमानेको कारणले गर्दाखेरि उनीहरूले असल र खराबको ज्ञान पाए। र जब उनीहरूमा असल र खराबको ज्ञान भयो, उनीहरूले एक प्रकारको स्वतन्त्रताको चाहना उनीहरूले गर्न सुरु गरे र स्वतन्त्रताको चाहनाले चाहिँ मानिसमा यस प्रकारको कुराहरू ल्याउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी तपाईँ र मैले अनुभव गरेको कुराहरू हुन सक्दछ। विद्यार्थीले प्रगति चाहन्छन्, यानि उत्तीर्ण हुन चाहन्छन्, यानि राम्रो मार्क्स ल्याउन चाहन्छन्, तर शिक्षक शिक्षिकालाई मन पराउँदैनन्। विद्यार्थीले पाठ्यपुस्तकहरू यानि स्कुल कलेजहरूलाई मन पराउँदैनन्, तर उनीहरू माथि जान चाहिँ मन पराउँदछन्। र असल र खराबको ज्ञानले जो स्वतन्त्रता एउटा व्यक्तिभित्र ल्याउँदछ, यो प्रकारको स्वभावहरू चाहिँ पैदा गर्न सुरु गर्दछ। र छोराछोरीले फाइदा चाहन्छन्, पैसा चाहन्छन्, आमा बुवाबाट अंश चाहन्छन्, यी सबै कुराहरू फाइदाहरू चाहन्छन्, तर आमा बुवालाई चाहँदैनन्। उनीहरू आमा बुवासँग एकछिन पनि गफ गरेर बिताउन उनीहरूलाई मन पिटिकै पर्दै पर्दैन। त्यस्तै गरेर कर्मचारीले तलब चाहनुहुन्छ, तर मालिक चाहनुहुन्न, यानि साउजी चाहनुहुन्न, यानि हाकिमलाई उनीहरूले मनै पराउँदैनन्। र त्यस्तै गरेर श्रीमतीको श्रीमान विदेशमा काम गर्नु जानुभएको रहेछ र फोनमा श्रीमानले तिमी अलिकति ज्यादा मसँग फोनमा गफ गरेर समय बिताउन भन्दाखेरि किन बिताउनु पर्यो, पैसा चाहिँ कहिले पठाउने भन्नु नि भनेर चाहिँ भनिराखेको हुन सक्नुहोला। र श्रीमतीले पैसा चाहनुहोला, तर श्रीमानसँग समय बिताउनु चाहिराख्नु भएको अवस्था नहुन सक्ला। त्यस्तै गरेर किसानले फसल चाहला, तर जमिन मन नपराइरहेको अवस्थाहरू हुन सक्ला। यो असल र खराबको ज्ञानबाट एउटा मानिसले यो फल मात्रै चाहेको, बोट नचाहेको भन्ने जस्तो कुराहरू हो। जनताले सेवा चाहन्छन्, तर नेतालाई देखिसक्दैनन्, एउटा आँखाले पनि नेतालाई हेर्नु मन पराइरहेको अवस्थाहरू देखिँदैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो असल र खराबको ज्ञानको कारणले गर्दा हामी सबै आफूमाथि कोही पनि नहोस्, म पूर्ण रूपमा स्वतन्त्र एकदम भएर जिउन पाऊँ भन्ने जस्तो चाहना भएको कारणले गर्दाखेरि आफूमाथिका मानिसहरूलाई मानिसहरूले पिटिकै चाहेको यानि इच्छा गरेको, उहाँहरूको अधीनता मन पराएर बस्न चाहेको हामी देख्दैनौँ। र एकपटकको कुराको मलाई याद आयो, म एउटा स्कुलमा शिक्षक थिएँ र त्यो स्कुलमा प्रिन्सिपल असाध्यै राम्रो व्यक्ति हुनुहुन्थ्यो। उहाँले हामीलाई महिना पुग्नु बित्तिकै पहिलो गते नै, 1 गते नै उहाँले तलब दिनुहुन्थ्यो र त्यही स्कुल हो जहाँ बिहानको लन्च पनि हामीले पाउँथ्यौँ। हामी सबै शिक्षकहरू मक्खै थियौँ, एकदमै खुसी थियौँ। तर केही समयपछि त्यो स्कुलले अर्को एकजना शिक्षिका हायर गर्यो, नियुक्ति गर्यो र उहाँ चाहिँ अलिकति वृद्ध दिदी हुनुहुन्थ्यो। र उहाँ त्यो स्कुलमा शिक्षिका भएर आउनु भए पछाडि उहाँले बिस्तारै हामीलाई भन्न सुरु गर्नुभयो कि हामीले हाम्रो योग्यता अनुसार हामीले तलब पाइरहेका छैनौँ र हामीले खाना खाँदाखेरि पनि त्यो मासुको टुक्रा कति सानो सानो काटेको, त्यहाँ कस्तो ऊ यताउता भनेर चाहिँ प्रिन्सिपलको एकदमै उहाँले विरोध गर्नुभयो। र हामी प्रिन्सिपललाई मन पराउने सबै शिक्षक टिम त बिस्तारै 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 हामीले प्रिन्सिपललाई एक आँखाले पनि हेर्न नसक्ने अवस्था भयो। र यो दिदीले हामीले तलब पाउनुभन्दा अगाडि नै उहाँले के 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 आवश्यकता जनाएर हामीबाट बाँकी पैसाहरू लिएर जानुभयो र उहाँले कहिले त्यो पैसा फर्काउनु पनि भएन। तर यो प्रकारले हामीमा उहाँले सबै नराम्रो कुराहरू हाल्नु भएको कारणले गर्दाखेरि हामी त्यो स्कुलमा भएका शिक्षक शिक्षिकाहरू प्राय सबैले नै त्यो स्कुल हामीले छोड्यौँ। र पछि हामीले थाहा गऱ्यौँ त्यहाँ प्रिन्सिपल खराब हुनुहुन्थेन, तर त्यहाँ आउनुभएको त्यो शिक्षिका दिदी चाहिँ उहाँको आदत यानि स्वभाव चाहिँ खराब रहेछ। किनकि आफूमाथिको जो परमेश्वरले राखिदिनु भएको व्यक्तिलाई उहाँले पिटिकै मन पराउनुहुन्न रहेछ, जसको परिणामस्वरूप दुष्ट आत्माले त्यहाँ मौका पाए र उसको योजना हाम्रो जीवनमा पुरा भयो। त्यो पछि मलाई पनि पैसा रुपियाँको समस्या भयो, तुरुन्तै जागिर पनि पाइनँ र यी विभिन्न विभिन्न प्रकारका कुराहरू अरू साथी मित्रहरूलाई पनि भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले आफूमाथि जो परमेश्वरले राखिदिनु भएको अधिकारीलाई मन पराउन लगाउँदैन र हामी हरेकले असल र खराबको ज्ञान मार्फत हामी आफ्नो स्वतन्त्रता चाहँदछौँ। मैले यति तलब पाउनुपर्ने, मैले खाना यस्तो खानुपर्ने, मैले स्कुलबाट यस्तो खाना पाउनुपर्ने भन्ने यी सबै मागहरूको कारणले गर्दाखेरि हामीलाई त्यो स्कुलबाट छुटायो। जसरी आदम र हवालाई परमेश्वरबाट दुष्ट आत्माले छुटायो, यहाँ हामीलाई त्यो स्कुलबाट दुष्ट आत्माले छुटायो, दुष्ट आत्माले मौका पायो। र नयाँ करारमा एकजना व्यक्तिले अधिकारको विषयमा कुरा गर्नुभयो र त्यो अधिकारलाई प्रभु येशूले विश्वास भनेर सम्मान गर्नुभयो। एकपटक एकजना कप्तान प्रभु येशू भएकोमा आउनु भएर मेरो सेवक बिरामी हुनुहुन्छ, कृपया प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रभुले भन्नुभयो कि म तपाईँको घरमा जान्छु भनेर चाहिँ भन्नुहुँदाखेरि त्यो कप्तानले भने कि माफ गर्नुहोस्, म पनि एउटा अधिकारमा रहेको व्यक्ति हुँ र म मुनि सिपाहीहरू छन्, म एउटा सिपाहीलाई जाऊ भन्छु र ऊ जान्छ, आऊ भन्छु र ऊ आउँछ। त्यस्तै गरेर तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँको मुखमा अधिकार छ, तपाईँले बोल्नुभएको वचनमा अधिकार छ, तपाईँले यहाँबाट बोल्नुहोस् मात्रै, मेरो सेवक निको हुनेछ भनेर चाहिँ यो प्रकारले त्यो कप्तानले अधिकारको विषयमा कुराकानी गर्नुभयो। गर्दाखेरि प्रभु येशूले आफ्नो चेलाहरू लगायत सबैतिर फर्केर उहाँले भन्नुभयो कि यत्रो ठुलो विश्वास त मैले इजरायलमा काहीँ पनि पाएको छुइनँ भनेर चाहिँ उहाँले यस प्रकारले उत्तर दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो आफूमाथि परमेश्वरले राख्नु भएको जो अधिकारी व्यक्ति हुनुहुन्छ उहाँलाई मन पराउनु र उहाँको अधीनतामा बस्नु चाहिँ हामीले परमेश्वरलाई मन पराउनु र परमेश्वरको अधिकारमा बस्नु भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र उहाँको अधीनमा बस्नु र उहाँलाई मन पराउनु चाहिँ प्रभु येशूमा राखेको विश्वास हो। यो चाहिँ एउटा ठुलो विश्वासको नमुना हो भनेर चाहिँ बाइबल धर्मशास्त्रमा यस खण्डमा मत्तीको पुस्तक 8 अध्यायमा त्यो कप्तानको कुराहरूमा प्रभु येशूले यत्रो ठुलो विश्वास त मैले इजरायल कहीँ पनि पाएको छुइनँ भनेर चाहिँ यसरी उत्तर दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यसो भनिन्छ, तपाईँले प्रार्थना गर्नुभयो भने पनि दुष्ट आत्मा डराउने छैन, तपाईँले बाइबल अध्ययन गर्नुभयो भने पनि दुष्ट आत्मा डराउने छैन, तपाईँले दशंश भेटी तिर्नुभयो भने दुष्ट आत्मा डराउने छैन, तपाईँ सङ्गतिमा लगातार जानुभयो, भजन गाउनुभयो र प्रचार गर्नुभयो भने पनि दुष्ट आत्मा डराउने छैन। तर जब दुष्ट आत्माले तपाईँ माथि राखिएको व्यक्तिमा तपाईँ एकदमै अनुशासित भएर अधीनतामा बस्न तपाईँले मन पराउन थाल्नुभयो भने त्यस समय चाहिँ तपाईँदेखि दुष्ट आत्मा डराउँछ भनेर चाहिँ बाइबल धर्मशास्त्रको निचोडले त्यही बताउँदछ। किनकि सुरुको मानिसलाई आदम र हवालाई परमेश्वरबाट अलग गर्नको लागि, उसको योजना पुरा गर्नको लागि, उसको उद्देश्यबाट परीक्षा पुरा गर्नको लागि उसले यसरी आफूमाथि राखिएको व्यक्ति हवा माझतिर रहेको आदमको आज्ञा उल्लङ्घन गराउन हवालाई लगाए। आफूमाथि राखिएको आधिकारिक व्यक्तिहरूको अधीनता मन नपराउने बनाउन उसले प्रयास गर्यो। तर जब एक परमेश्वरका छोरा यानि छोरी चाहिँ अब परमेश्वरले राखिदिनु भएको आधिकारिक व्यक्तिको अधीनता मन पराउन थाल्नुहुन्छ, दुष्ट आत्मा थरथर काम्दछ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको। तपाईँले आफूमाथि भएको अधिकारीको अधीनता मन पराउनुहोस् र त्यो दुष्ट आत्माले तपाईँको जीवनमा उसको योजना पुरा गर्न सक्ने छैन। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।